असाध्यै यो मैले मेरो सुझाव दिने भन्दा पनि मैले सुझाव सङ्कलन गर्ने अवसर पाएँ, त्यसको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। र मैले राममणि सरलाई हेरिरहेको छु, उहाँ यति राम्रो यति स्ट्रङ विद्यालयको अध्यक्ष हुनुहुन्छ, उहाँलाई छटपटी छ यो स्कुल कसरी सुधार्ने भन्ने उहाँलाई त्यति छटपटी छ। म पनि मेरो वडामा दुईवटा स्कुलहरू छ, दुईवटा स्कुलको व्यवस्थापन समितिको अध्यक्ष म पनि हो र मलाई यो देख्दाखेरि मलाई पनि अचम्म लागिरहेको छ। योभन्दा पनि असाध्यै रुग्ण स्थिति हाम्रो विद्यालयहरूको छ। विद्यालय व्यवस्थापनको अध्यक्षलाई साह्रै नै टर्चर छ, स्कुलको शैक्षिक गुणस्तर सुधार्नु परेको छ र त्यस्तो स्रोत साधन हामीसँग छैन। यस्तो राम्रो विद्यालय यति सबै स्रोत साधन भएको सम्पूर्ण सरहरूले सहयोग गर्नुभएको यस्तो स्कुलको लागि त यति गाह्रो छ भनेदेखि हामी जस्तो एकदमै रुग्ण स्कुलहरूलाई साह्रो गाह्रो छ। मेरो वडामा दुईवटा, मैले मेरो अनुभव भन्न चाहन्छु, मेरो वडामा दुईवटा सामुदायिक विद्यालयहरू छन्। कपुरभुटी माविमा 10 क्लाससम्म पढाइ हुन्छ र मोना माविमा 12सम्म पढाइ हुन्छ। अहिले एसईको रिजल्ट हेरेर हामीले राम्रै ल्याएको छ भनेको छौँ। कपुरभुटीबाट 4जना पास हुनुभएको थियो, 12जना दिएकोमा 4जना पास हुनुभएको छ। त्यस्तै मोना माविमा 22जना दिनुभएको छ, 10जना पास हुनुभएको छ। अब त्यो 10जना विद्यार्थीलाई 11, 12मा पढाउनु छ, बाहिरबाट विद्यार्थी आउँदैनन्। हामीले प्रत्येक अभिभावक भेला बोलाउँछौँ, अभिभावक भेलामा 10जनाभन्दा 12जना अभिभावकहरू आउनुहुन्न। यो अहिले जुन हजुरले एक्टिभिटी गर्नुभएको छ त्यो हामीले पनि वडा वडामा गरे हो। अभिभावक भेला बोलाउँदाखेरि 10जनाभन्दा 12जना अभिभावकहरू आउनुहुन्न, उहाँहरूसँग कुरा राख्यो, एकछिन 15 मिनट बस्नुहुन्छ, आधा घन्टा कार्यक्रम हुँदाखेरि अभिभावक सबै गइसकेको हुन्छ। कसैले दिनभरि रमायो बेलुका रमायो भन्ने तालको अभिभावकहरू भइसक्नु भएको छ। सिरियस उहाँहरूले लिनुहुन्न र विद्यार्थीहरू पनि त्यही किसिमको हुनुहुन्छ र त्यसलाई अब हामीले कसरी शैक्षिक गुणस्तर सुधार गर्ने? सरहरूले असाध्यै मिहिनेत गर्नुभएको छ, पहिलाको भन्दा रिजल्ट पनि राम्रो आउनु भएको छ। अब विद्यार्थी नै छैन, पढ्ने विद्यार्थी नै छैन भनेदेखि त कहाँबाट ल्याउने, कसरी गर्न सकिन्छ? मैले 11, 12मा 1 रुपियाँ तपाईँले दिनु पर्दैन, 11, 12 फ्री म नाम बनाएको छु, तर पढ्ने विद्यार्थी भएन दिने हो, कसरी धान्न सकिन्छ? वडाले कतिसम्म शिक्षामा लगानी गर्ने भन्ने कुरो मात्रै आयो। हामीलाई नगरपालिकाले दिएको सिलिङभन्दा माथि गएर हामीले लगानी गरिरहेको छौँ। 12, 13, 14%सम्म शिक्षामा लगानी गर्दाखेरि पनि सुधार्न सक्ने अवस्था असाध्यै गाह्रो देखाएको छु मैले। आदरणीय मेरो साथी वडा साथीहरूले धेरै कुरा राखिसक्नु भएको छ, त्यसमा मैले धेरै कुरा राख्नु भन्दा पनि एउटा दुईवटा मात्रै मैले यहाँ अलिकति राख्न मन लाग्यो। जस्तो अहिले हामीले संस्थागत विद्यालयमा छात्रवृत्तिको लागि हामीले त्यही बच्चाहरूलाई घर घरमा गएर तपाईँको बच्चा कृपया हामीलाई दिनुहोस्, हामी स्कुलमा सामुदायिक स्कुलमा पढाउँछौँ र तपाईँको बच्चालाई बोर्डिङको सर रिजल्ट निकाल्छौँ, एकचोटि विश्वास गर्नुहोस्। हाम्रो अहिले सरहरू असाध्यै राम्रो हुनुभएको छ, स्कुल राम्रो छ, पढाइ हामी राम्रो गर्छौँ, हामी जिम्मा लिन्छौँ, तपाईँको बच्चा हामीलाई दिनुहोस् भनेर घर घर गएर मात्र हामीमाथि टाउको खड्काउनु भयो। अहिले त्यही अभिभावकहरू वडामा चाहिँ मैले बोर्डिङको बच्चा पढाउन सकिनँ ल सिफारिस गर्दै छात्रवृत्ति दिएँ भनेर आउनु भएको छ। उहाँहरूलाई हामीले छात्रवृत्ति दिने कि नदिने, त्यो बच्चालाई रोक्न सकेर कमसेकम हाम्रो स्कुलमा हामीले पढाउन सकेर हामी पनि रिजल्ट निकाल्थ्यौँ, नतिजा निकाल्थ्यौँ, बच्चा बढी हुन्थ्यो। अब त्यो चाहिँ उहाँले गर्नुहुन्न, अहिले वडामा आउनुहुन्छ। मैले तपाईँहरूलाई अलिकति अप्ठ्यारो पनि लाग्नु पर्ने हो, किनभने मैले तपाईँको घरमा गएर हात जोड्दाखेरि तपाईँहरूले ल्याङ्ग्वेज गर्नुभयो। अहिले पढाउन सक्दिनँ भन्दा फेरि ल्याउनु नि त सामुदायिक स्कुलमा, हामी पढाउँदा भन्दा हामी शुल्क दिने कि नदिने नगरपालिकाले भन्नुहुन्छ। यस्तो स्थिति छ। यसलाई नगरपालिकाले रोक्न सक्छ कि सक्दैन? संस्थागत विद्यालयमा छात्रवृत्तिको रकम मात्रै शुल्क काटेर हेर्दा झन्डै 1.5 करोडभन्दा बढी त संस्थागत विद्यालयहरूले छात्रवृत्ति दिएको छ। त्यो रकमलाई सदुपयोग गरेर यो सामुदायिक विद्यालयमा मात्रै त्यो छात्रवृत्तिको पढ्ने बच्चाहरूलाई अथवा त्यो रकमलाई सदुपयोग गरेर सामुदायिक विद्यालय लगानी गर्न सके भने अलिकति केही हुन्थ्यो कि। र अहिले मेरो वडाको भन्दाखेरि मैले पनि हामीले पनि हाम्रो जनप्रतिनिधि साथीहरू आइसकेपछि विद्यालय व्यवस्थापन समितिसँग बसेर के गर्न सकिन्छ शैक्षिक गुणस्तर सुधारलाई गर्नु भने धेरै प्रयासहरू गरिरहेका छौँ। दुईवटा स्कुलबिच इन्टरेक्सन गर्छौँ हामी, मोना र कपुरबोली माध्यमिक विद्यालयको दुईवटा स्कुलबिच इन्टरेक्सन गरेर 8 र 10 पढ्ने त्यहाँको विद्यार्थीलाई मोनामा ल्याएर जाँच गर्ने र मोनाको विद्यार्थीलाई कपुरबोली लगेर जाँच गर्ने, यो किसिमले पनि कमसेकम अलिकति चेन्ज गर्न सकिन्छ कि भनेर हामी लागिरहेको छौँ। लाग्ने हो, जनप्रतिनिधिहरू सबैले लाग्ने, आफ्नो आफ्नो ठाउँमा लाग्ने गर्ने हो, तर गर्दा गर्दै पनि अब बच्चै छैन, पढ्ने बच्चै छैन भनेदेखि के गर्ने? अब यो पोहोर पनि मैले नगरपालिकामा कुरा गर्दाखेरि मोना माविलाई मर्ज गर्ने कुरा भइसकेको थियो, लाने हो, ए एकदम दबाब आयो, खबरदार तेरो पालिमा मर्ज गर्ला यताउति, जनप्रतिनिधिलाई असाध्यै दबाब हुन्छ। तर पढ्ने बच्चा 5जना बच्चालाई 11, 12 पढाएर बालुवामा पानी हालेको पैसा कहाँ जाने? जनप्रतिनिधिले आँट गर्नै पर्छ। अब म पोहोर पनि मैले सबै अभिभावकलाई बोलाएर भनेको हो, स्टुडेन्ट भएन भने मर्जमा जान्छ स्कुल भनेर भन्दा मैले रमेश भाइ 9 10जना पास गर्छन्, 3जना साइन्स पढ्न जानुभयो, 2जना बाहिर जानुभयो। हाम्रो विद्यालय व्यवस्थापन समितिको साथीहरूले आफ्नो बच्चालाई अर्को स्कुलमा पढाउनु भएको छ भनेपछि यो स्कुलमा स्कुलहरू कसरी सुधार गर्ने? मैले रामायण दाजुलाई हेरिरहेको छु, टाउकोमा हात नराखेर दाजु यो समस्या तपाईँभन्दा ठुलो हामीलाई पनि छ। अब सक्दो सबैले प्रयास गर्ने हो। प्रयास गर्दा गर्दा पनि सकिएन भनेदेखि आत्तिनु पर्दैन। यो सब राष्ट्रिय स्तरको समस्या हो। त्यसमा तपाईँले धेरै गर्नुभएको छ र अहिले अर्को मैले अब धेरै भन्नु छैन, अहिले हाम्रो साथीहरूले पनि भन्नुभएको छ, ठिक छ। मेरो वडाबाट कोही प्राविधिक धारको उसमा लिएर इन्ट्रेस्ट गरेर आउँछ, म पढ्छु म केही गर्छु भनेर आउने विद्यार्थी कम्प्लिट गरेर आउँछ भने त्यो विद्यार्थीलाई हामी पनि तपाईँको यहाँ पढ्नलाई पठाउँछौँ, सिफारिस गर्छौँ, वडा लेभलमा पनि सहयोग गर्छौँ। र त्योभन्दा अघि हाम्रो टिका सरले पनि अलिकति कुरा उठाउनु भएको थियो, शैक्षिक गुणस्तर सुधारको कुराहरू, त्यो असाध्यै नै छ, हामीले पनि भोगेकै कुरा हो, स्कुलमा गरेकै छौँ। अब त्यो गर्दा गर्दै पनि सक्ने नसक्ने आफ्नो ठाउँमा छ। त्यस कारण मैले अब धेरै पनि भन्ने घाटी पनि भइसकेको छ। मेरो आफ्नो आज मैले जुन यहाँ कुराहरू राखेँ त्यसमा चाहिँ मैले धेरै पनि अनुभव थियो। आज मलाई पनि दुईवटा स्कुलको व्यवस्थापन अध्यक्ष भएर अलिकति आँट चाहिँ यहाँले दिँदाखेरि आयो। अब त्यसको लागि यहाँ जुन बोल्ने अहिले मौका दिनुभयो इन्चार्ज